नमस्ते। हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तुविज्ञ माधव मोहन जोशीको न्यानो अभिवादन। यहाँहरू सबैलाई सधैँ झैँ वास्तु विज्ञानमा स्वागत छ। दर्शकवृन्द, आज हामीले एउटा नक्सा प्राप्त गरेको छु र एकजना भ्युअर्सले चाहिँ नि यो नक्साको बारेमा केही चर्चा गरिदिनु हुन, यसमा के मिलेको छ के मिलेको छैन भनेर सोध्नु भएको हुनाले यसैको विषयमा आज हामी चर्चा गर्नेछौँ। यो एउटा साइट प्लान, साइट प्लान भनेको जग्गाको सेप। जग्गाको सेप त तपाईँको यहाँ चार पाटे नै छ। यो पुरा चाहिँ यसरी चार पाटे नै छ। यो चार पाटेको हिसाबले चाहिँ नि राम्रै छ र यो जग्गा चाहिँ नि उत्तर फेसिङ जग्गा हो। हुन त यो अलिकति टिल्टेड छ, यो करिब करिब 22.5 डिग्री जति चाहिँ नि टिल्टेड छ। 22.5 डिग्रीसम्म टिल्टेडलाई हामी चाहिँ नि नर्थै नर्मली हामी मान्छौँ। त्यसकारण यसलाई हामीले यतै नर्थ मानेर हामी यो प्लानको विषयमा अब हामी छलफल गर्नेछौँ। अब सबभन्दा पहिला के छ त भनेर भन्दाखेरि यो फ्लोर प्लानको अथवा यो साइट प्लानको मेन इन्ट्रान्स, जग्गामा चाहिँ नि इन्ट्री गर्ने ठाउँ कहाँ छ त भनेर भन्दाखेरि उत्तर पूर्वको उत्तरमा छ। यो चाहिँ नि नर्थ भयो, यता इस्ट भयो, त्यसकारण यो नर्थ इस्ट भयो। नर्थ इस्टको नर्थमा इन्ट्रान्स छ। अब यो नर्थ इस्ट चाहिँ इन्ट्रान्सको क्यारेक्टर भन्नु पर्यो भनेदेखि यो घर, यो जग्गामा घर बनाएर बस्नुभयो भनेदेखि चाहिँ नि मनज्ञ चाहिँ नि पैसाहरू चाहिँ नि आउँछ, धन आर्जन चाहिँ नि प्रशस्तै चाहिँ नि हुने चाहिँ नि योग चाहिँ नि हुन्छ। तर यसले एउटा के नेगेटिभ गर्न सक्छ त भनेर भन्दाखेरि त्यो कमाएको सम्पत्ति चाहिँ नि छोराले उडाउने चाहिँ नि धेरै सम्भावना चाहिँ नि हुन्छ। त्यसकारण यहाँ दुईटा चिज गर्नुभयो भनेदेखि अझ यो चाहिँ नि राम्रो बन्न सक्छ। नम्बर 1, यो जुन मेन इन्ट्रान्स हो त्यो मेन इन्ट्रान्समा एउटा सानो चाहिँ नि करेक्सन गरिदिने। के करेक्सन गर्ने भने यो दुईटा पोस्टमै छुने गरिकन जहाँ त्यहाँ चाहिँ दुईटा ठुल्ठुलो पिलरहरू हुन्छ होइन, त्यो पिलरमै टच हुने गरिकन जमिनको मुनि 12 गेजको अथवा 10 गेजको कप्परको वायर एउटा चाहिँ नि यो दुईटै पिलरमा छुने गरिकन यहाँ कप्पर वायर राखिदिनुहोस्। अनि त्यसपछि आएर के गर्नुहोस् भनेदेखि यदि यो ढोका चाहिँ तपाईँको 10 फिटको छ भनेदेखि तपाईँको यहाँ 15वटा क्रिस्टलको टर्मिनेटर पनि राखिदिनुहोस्। 15वटा भनेको मतलब सुरुमा 5वटा राख्ने, त्यसपछि 4वटा राख्ने, 3वटा राख्ने, 2टा राख्ने, एउटा राख्ने गरिकन यसरी ट्रायङ्गुलर सेपमा राखिदिनुहोस्। र सुरुमा 5वटा राखिसकेपछि अथवा 6वटा राखिसकेपछि त्यसपछि के गर्नु पर्यो भनेदेखि पहिलो लाइनबाट दोस्रो लाइन चाहिँ 1 फिट भित्र आइसकेपछि अब यहाँ 5वटा राख्ने, अनि फेरि यहाँबाट चाहिँ फेरि 1 फिट भित्र आइसकेपछि त्यहाँ 4वटा गर्दै 6 5 4 3 2 1 राख्ने। यदि यो 10 फिट छ भनेदेखि कमसेकम 18वटा चाहिँ नि राख्नुभयो भने चाहिँ नि बेस हुन्छ। भनेदेखि यदि यो चाहिँ नि त्योभन्दा ठुलो छ भनेदेखि कमसेकम 21वटा अथवा 27वटा राख्नुभयो भने बेस हुन्छ। यो गरिदिनु भयो भनेदेखि यसको दोष चाहिँ नि सकिन्छ। अनि एउटा अर्को के पनि गर्नुभयो हुन्छ भनेदेखि अब यसलाई चाहिँ नि खालि गाडीहरू ल्याउनलाई मात्रै हामीले प्रयोग गर्नुभयो भने बेस हुन्छ, कमसेकम मात्रै यसलाई चाहिँ युज गर्नुहोस्। र एउटा अर्को सानो एउटा ढोका जहाँ खालि मान्छेहरू मात्रै आवट जावट गर्ने हो, मान्छे मात्रै आवट जावट गर्नुको लागि यो होल जग्गाको यो सेन्टरबाट चाहिँ नि अलिकति राइट साइडमा, यहाँदेखि अलिकति पश्चिमतिर च्यापेर, सेन्टरबाट अलिकति पश्चिम च्यापेर यहाँ एउटा चाहिँ नि सानो ढोका राखिदिनु भयो भनेदेखि यसको सम्पूर्ण चाहिँ नि गेटको चाहिँ नि वास्तु मिलेको चाहिँ नि मानिन्छ। यदि यहाँ ढोका छ भने 10मा 9 प्राप्त गर्नुहुन्छ। अब हामीले यहाँ नर्थ फेसिङ भएको हुनाले हामीले नर्थमै गेट राख्नु पर्यो। यहाँ गेट राख्नु पर्दाखेरि अहिले हामीले भने जस्तै यो होल जग्गाको चाहिँ नि सेन्टरबाट अलिकति पश्चिम साइडतिर यहाँ सानो एउटा ढोका राखिदिनु भयो भने कम्पाउन्ड गेटको लागि चाहिँ नि सर्वश्रेष्ठै चाहिँ नि हुन आउँछ। अनि त्यसपछि आएर अब यो साइट प्लान अनुसार के देखिएको छ भने यो घर पश्चिममा च्यापेर घर बनाएको चाहिँ नि देखिन्छ। उत्तरबाट पनि खुल्ला छ, पूर्वबाट पनि खुल्ला छ र दक्षिणबाट पनि खुल्ला चाहिँ नि देख्न आउँछ। त्यसैले यो पश्चिममा अथवा दक्षिणमा च्यापेर बनाउने राम्रै हुन्छ। यो काठमाडौँ भ्याली भएको हुनाले यो काठमाडौँको लागि चाहिँ नि यो बनाएको नक्सा हो। तर यहाँ चाहिँ हामीले साउथलाई पनि ओपन गरेको राम्रै हुन्छ, नर्थ र इस्ट पनि ओपन भएको हुनाले अझै सुनमाथि सुगन्ध हुन्छ। त्यसैले यो साइट प्लानमा पश्चिम च्यापेर बनाएको ठिक छ। तर यसमा एउटा के छ त भनेदेखि या त हामीले दक्षिण पश्चिम काटिएको भन्नुपर्छ, एउटा मिसिङ छ यहाँ। यो मिसिङले गर्दाखेरि अलिकति के हुन सक्छ भने घरमा रिलेसनसिपमा चाहिँ अलिकति कमी आउन चाहिँ नि सक्छ, यानि कि सम्बन्धहरू अलिकति बिग्रिन सक्ने, त्यसमध्येमा पनि बुढा र बुढीको चाहिँ नि मेलहरू अलि नमिल्न सक्ने, दुईजना चाहिँ मनमुटाव हुन सक्ने, सम्बन्धमा अलिकति तलमाथि आउन सक्ने सम्भावना हुन्छ। यदि यो धेरै छ र यो छोटो छ भनेदेखि चाहिँ नि तपाईको यो सम्भावना हुन्छ। यदि तपाईको यो दक्षिण पश्चिमको भन्दा यो चाहिँ नि अलि सानो छ भनेदेखि त्यो घरमा अलिकति के हुन सक्छ त भनेर भन्दाखेरि रिसापन, सानो कुरामै यो चिरचिराहट आउने अथवा रिसाउने, सानो कुरामै झर्किने यस्तो सम्भावना चाहिँ नि हुन सक्छ। त्यसैले मलाई सोध्नुहुन्छ भनेदेखि सकेसम्म यसलाई चाहिँ नि पुरै रेक्ट्याङ्गलै बनाउनु भए चाहिँ नि हुन्छ। यसरी मिसिङ चाहिँ नि नगर्ने, यो सिधै यहीँसम्म आइदिनु भयो भने राम्रो हुन्छ। यो मिसिङ चाहिँ नि नगरिदिने। यो गर्न साथै यो जग्गाको चाहिँ नि क्वालिटी धेरै राम्रो हुन्छ। अब हामी ग्राउन्ड फ्लोरतिर हामी जाउँ। अब यो ग्राउन्ड फ्लोरमा मेन इन्ट्रान्स कहाँ छ भनेदेखि पूर्वतिर चाहिँ नि मेन इन्ट्रान्स छ। यो एकदमै राम्रो चाहिँ नि ढोका हो, किनभने यो घरको सेन्टरबाट राइट साइडमा यो गेटलाई चाहिँ नि सर्वश्रेष्ठ मानिन्छ। त्यसकारण यसको मार्क्स दिनु पर्यो भने आउट अफ 10मा चाहिँ नि 10, 10मा 10 भनेको सबभन्दा राम्रो ढोका चाहिँ नि यो हुन आउँछ। यहाँ ढोका भयो भनेदेखि विशेष गरिकन त्यो घरमा बस्ने मानिसहरूको चाहिँ नि विशेष गरी हेल्थमा चाहिँ नि एकदमै राम्रो हुन्छ, स्वास्थ्य चाहिँ नि एकदमै राम्रो हुन्छ। र यहाँबाट चाहिँ नि विशेष गरिकन लाइफ फोर्स इनर्जी यानि कि प्राणिक वायु भन्ने चाहिँ नि 100% यहाँबाट चाहिँ नि घरभित्र छिरिन्छ, जसले गर्दाखेरि घरमा सबैको स्वास्थ्य चाहिँ नि राम्रो हुन्छ। अब यो फ्लोर प्लान हेर्दाखेरि मलाई के लाग्छ भनेदेखि यो रेन्टमा दिनको लागि बनाएको जस्तो चाहिँ नि देखिन्छ। किनभनेदेखि यो गेटबाट आइसकेपछि भित्र पनि एउटा गेट छ, यो गेट आइसकेपछि यो एउटा फ्ल्याट जस्तो चाहिँ देखिन आएको छ। यो फ्ल्याटको लागि चाहिँ नि यो ढोका यो पनि राम्रै छ है। अब त्यसपछि आएर अर्को के छ त भनेर भन्दाखेरि यसमा उत्तर पूर्वमा तपाईको भर्याङ छ है। नम्बर 1 उत्तर पूर्वमा भर्याङ छ। र दोस्रो कुरो के छ त भनेर भन्दाखेरि यहाँको यो भर्याङ चाहिँ नि एन्टी क्लकवाइज डिरेक्सनमा परेको छ, यानि कि घडीको सुईको विपरीत दिशामा परेको छ। यस कारणले गर्दाखेरि यदि यो एन्टी क्लकवाइज मात्रै छ भनेदेखि यसको अर्थ हो त्यो घरमा बस्ने मान्छेको प्लान जहिले पनि चेन्ज भइरहेको छ। एउटा प्लान गरेर ल्याएको हुन्छ, त्यो प्लान फेरि छिनछिनमै चेन्ज हुने, एउटै प्लानमा चाहिँ नि बस्नु चाहिँ मन चाहिँ नि परिवर्तन हुने धेरै सम्भावना हुन्छ है। त्यसैले यो एन्टी क्लकको लागि चाहिँ नि नगरिकन यसलाई क्लकवाइज यहाँबाट माथि गएर यसरी चाहिँ नि घुम्ने नगरिकन यहाँबाट माथि गएर यसरी घुम्ने गर्यो भनेदेखि त्यो भर्याङ चाहिँ नि क्लकवाइज बन्न जान्छ र आफ्नो प्लान अनुसारको सबै कुराहरू त्यो घरमा हुन सक्छ। अब दोस्रो कुरो आयो, यो भर्याङ इटसेल्फै यो कर्नरमा उत्तर पूर्वमा सबभन्दा खराब मानिन्छ, किनभने यो उत्तर पूर्व भनेको पूर्वबाट आउने ऊर्जा र उत्तरबाट आउने ऊर्जाहरू एकैसाथ आउने भएको हुनाले त्यो ठाउँलाई सबभन्दा पवित्र मानिन्छ। अब सबभन्दा त्यो पवित्र मानिने त्यो चाहिँ नि भर्याङमा के हुने भयो भनेदेखि हरेक पटक हामीले यहाँ टेकेर गइराख्नु पर्ने भयो। यसरी टेकेर जाँदाखेरि हाम्रो चाहिँ नि अब हामी कहाँ कहाँबाट आएको हुन्छ, के के कुल्चिएर आएको हुन्छ होइन, त्यसले गर्दाखेरि यो भर्याङ चाहिँ नि दूषित हुन्छ। भर्याङ दूषित भन्दा पनि यो कुना नै धेरै नै दूषित हुन जान्छ। यसरी दूषित हुँदाखेरि जुन यहाँबाट आउने पवित्र ऊर्जा हो, इनर्जी हो, त्यसलाई चाहिँ नि जति राम्रो हुनुपर्ने हो त्यति चाहिँ नि ऊर्जाहरू पोजिटिभ नहुन सक्छ। त्यसैले यो अवस्थामा तपाईले दुईटा चिज उपचार गर्नुभयो भनेदेखि भर्याङलाई त्यहीँ राखे पनि हुन्छ। नम्बर 1 के गर्ने त भनेर भन्दाखेरि यो भर्याङको हरेक खुड्किलामा चाहिँ नि हरेक स्टेपमा दुई दुईवटा क्रिस्टलको पिरामिड राख्दै जानुभयो भने त्यो नेगेटिभलाई क्रिस्टलले के गर्छ त भनेर भन्दाखेरि प्युरिफाइड गरिदिन्छ। त्यो प्युरिफाइड गरिदियो भनेदेखि त्यहाँको नेगेटिभिटी चाहिँ नि धेरै नै कम हुन जान्छ है। त्यसैले फर्स्ट यदि यही नै हामीले भर्याङ राख्नु पर्यो भनेदेखि हरेक स्टेपमा अब यहाँ कतिवटा छ, अब 14वटा स्टेप छ भनेदेखि 14 28वटा चाहिँ नि क्रिस्टलको पिरामिड चाहिँ नि यो कोरा राख्ने बेलामा चाहिँ नि राखिदिनु भयो भने यहीँ चलाए पनि हुन्छ।
नम्बर 2 मा के भनिन्छ भनेदेखि हाम्रो धार्मिक अनुसार पनि उत्तर पूर्व भनेको कुल देवता बस्ने स्थान भनेर भनिन्छ। कुल देवता स्थान भएको हुनाले त्यो ठाउँमा जहिले पनि हामी कुल्चिएर जाँदाखेरि कुल देवता बिग्रेको भनेर मानिन्छ। नर्मली के देखिन्छ त भनेर भन्ने चिना हेर्दाखेरि यदि कसैको पनि बृहस्पति कमजोर छ, बृहस्पति एकदम नीच छ भने त्यो जानी नजानी चाहिँ नि त्यो व्यक्तिले चाहिँ नि उत्तर पूर्वमै भर्याङ राख्ने त्यो सोच चाहिँ नि आउँछ, त्यो कहाँ कहाँबाट त्यो मिल्न आउँछ है। त्यसैले अब यहीँ नै भर्याङ राख्नै पर्ने भयो भने त्यो अवस्थामा चाहिँ नि तपाईँले कुल देवतालाई चाहिँ नि मानिराख्नु जरुरी हुन्छ है। कुल देवता मान्नुको लागि के गर्ने त भनेर भन्दाखेरि अब सधैँ कुल देवता कहाँ गइराख्न सम्भव चाहिँ नि हुँदैन। त्यसकारण यसको लागि तपाईँले एउटा चिज के गरौँ भनेदेखि पित्तलको चाहिँ नि सानो एउटा कलश किनेर ल्याउनुहोस् हैन। अनि पित्तलको कलशमा के गर्नुहोस् त भनेर भन्दाखेरि चोखो पानी भर्नुहोस्। चोखो पानी भरिसकेपछि त्यसमा एक चिम्टी चाहिँ नि बेसार, जुठो नभएको है, एक चिम्टी बेसार र एउटा पहेँलो फुल, एउटा पहेँलो फुल राखेर त्यसलाई चाहिँ आफ्नो हातमा राखेर आफ्नो कुल देवतालाई आह्वान गर्ने र कुल देवतालाई चाहिँ आफ्नो कलशमा चाहिँ विराजमान भएको तपाईँले भिजुअलाइज गरिसकेपछि अनि त्यसलाई के गर्ने भने तपाईँको पूजा कोठाको उत्तर पूर्वको कुनामा तल चाहिँ नि पिताम्बरको एउटा सानो पहेँलो चाहिँ नि कपडा राखेर त्यसको माथि चाहिँ नि त्यो कलशलाई राख्नुहोस् र दिनौँ त्यो कलशलाई चाहिँ नि कुल देवता ठानेर त्यहाँ चाहिँ नि पूजा गर्नुहोस्। र हरेक बिहिबार बिहिबार, यो चाहिँ बिहिबारको दिनमा सुरु गर्ने र हरेक बिहिबारको दिनमा त्यो कलशको पानी चाहिँ नि फेरिदिने हैन। र त्यो कलशको पानी जहाँ पाए त्यहाँ नफाल्नुहोस्, कुनै गमलामा चाहिँ नि फालिदिनु भयो भने बेस हुन्छ। र अर्को पटकमा अब हरेक बिहिबार चाहिँ यसलाई चेन्ज गर्दाखेरि पहिलाको जस्तै नै गर्ने, त्यो कलश चाहिँ नि अब सफा गरेर त्यसमा चाहिँ नि चोखो पानी भर्ने र त्यसभित्र चाहिँ नि एक चिम्टी बेसार र एक चिम्टी चामल पनि राखिदिनु होला हैन। एक चिम्टी चामल पनि राख्नुहोस् र अर्को आएर चाहिँ पहेँलो फुल राखेर हरेक हप्तामा चाहिँ तपाईँले आफ्नो दुईटा अन्जुलीमा राखेर चाहिँ आफ्नो कुल देवतालाई स्मरण गर्ने र उहाँलाई चाहिँ हामीले आह्वान गरेर उहाँ चाहिँ आफ्नो कलशमा विराजमान भएको त्यो कल्पना गरेर त्यहाँ चाहिँ नि स्थापना चाहिँ नि गर्नुभयो भने त्यसको दोष चाहिँ नि केही कम हुन्छ है। त्यसैले यो दुईटा चिज नम्बर 1 चाहिँ स्टेपमा चाहिँ नि हरेक स्टेपमा दुई दुईवटा क्रिस्टलको पिरामिड र कुल देवतालाई चाहिँ नि मान्नुभयो भने यसको दोष चाहिँ नि धेरै कम हुन्छ। यदि मिल्छ भनेदेखि यो भर्याङलाई अन्त्यतिर सार्नु भए पनि हुन्छ। तर यसमा फ्लोर प्लानहरू हेर्दाखेरि एकदमै फ्लोर प्लान चाहिँ नि मिलेको छ, त्यसकारण त्यसलाई अप्ठ्यारो छ भनेदेखि यसलाई एज it is राखेर यो दुईटा चाहिँ नि गरिदिनु भयो भने राम्रो हुन्छ। अब सेकेन्डली आएर यो गेटबाट प्रवेश भइसकेपछि अब यो फ्ल्याटको लागि अब हामी भित्र जान्छौँ। यसरी भित्र आइसकेपछि यो दुईटा गेटको लागि त खास कुनै चाहिँ प्रब्लम चाहिँ नि छैन, तर यहाँ के देखेको छ भने यो दुईटा गेटबाट सिधै आएर यहाँ टोयलेट परेको छ। यो टोयलेट परेको हुनाले यो टोयलेटले गर्दाखेरि यसबाट आउने जुन ऊर्जा हो त्यसलाई पनि नकारात्मक यानि कि नेगेटिभ चाहिँ नि बनाउन सक्छ। त्यसकारण यहाँ के गर्नुहोस् त भनेर भन्दाखेरि यो ढोका सधैँ बन्द गरिराख्ने नम्बर 1। नम्बर 2 आएर के गर्ने भनेदेखि यो ढोकामा चाहिँ नि एउटा मिरर राखिदिनुहोस् अथवा यहाँ कुनै एउटा कर्टन यानि कि पर्दा चाहिँ नि राखिदिनुहोस्, अथवा यो टोयलेट र हाम्रो घर चाहिँ नि फ्ल्याटको जुन यो मूल ढोका हो यो दुईटाको बिचमा यहाँनिर विन्ड चाइम एउटा राख्नु भए पनि हुन्छ। विन्ड चाइम भनेको पवन घन्टी हैन, पवन घन्टी भनेको पाइपहरू भएको चाहिँ नि त्यस्तो 5-6 वटा, कमसेकम 5-6 वटा भएको चाहिँ नि कमसेकम यति जति भनेको मतलब कमसेकम 1 फिटभन्दा ठुलो, 1 फिटभन्दा ठुलो, कमसेकम 18 इन्चीको भयो भने अझै राम्रो हुन्छ। यस्तो चाहिँ नि तपाईँको सकेसम्म चाहिँ नि स्टिलको राख्नुहोला, एल्युमिनियमको भन्दा पनि स्टिलको चाहिँ नि धेरै चाहिँ नि राम्रो हुन्छ। किनभने स्टिलले चाहिँ नि दिने जुन त्यो भाइब्रेसन हो एल्युमिनियमले त्यति दिन चाहिँ नि सकिँदैन। त्यसकारण सकेसम्म स्टिलको ल्याउनुहोस् र अलि मोटो र अलि चाहिँ नि ठुलो ठुलो कमसेकम 1 फिटभन्दा ठुलो ल्याएर ठ्याक्कै यो चाहिँ नि यो ढोका, यो ढोका, यो ढोका भएको हुनाले यो दुईटा ढोकाको यस सेन्टरतिर यहाँ राखिदिनु भयो भने त्यसको आवाज पनि एकदमै मेलोडियस चाहिँ नि आउँछ, घरमा बस्दाखेरि रमाइलो पनि हुन्छ, जसले गर्दाखेरि यहाँबाट आउने ऊर्जालाई यसलाई चाहिँ नि नेगेटिभ गर्न सक्दैन अथवा यो टोयलेटको नेगेटिभ यसमा चाहिँ नि पर्न चाहिँ नि सक्दैन। त्यसकारण यहाँ बिचमा एउटा के गरिदिनु पर्यो, विन्ड चाइम एउटा राखिदिने। अनि त्यसपछि आएर अब लिभिङ रुम चाहिँ नि अब यो घरको चाहिँ नि उत्तरमा चाहिँ नि परेको छ। उत्तरमा परेको हुनाले त्यो कोठामा बसेर कोही चाहिँ नि हाम्रो चाहिँ नि अब आगन्तुकहरूसित कुरा गर्नुभयो भने त्यहाँ राम्रै लजिकल्ली नै त्यहाँ कुराहरू चाहिँ नि हुन्छ। त्यहाँ वाद विवाद भनेको बहुत कम मात्रै हुन्छ। कन्भिन्सिङ पावर पनि हामीमा पनि हामीलाई राम्रो हुन्छ। तर यसमा बस्नु हुँदाखेरि आफ्नो गेस्टलाई सकेसम्म चाहिँ नि उत्तरतिर चाहिँ नि बसाल्नु भयो भने अझ चाहिँ नि बेस्ट हुन्छ, ताकि हामीले उत्तर फर्केर अथवा पूर्व फर्केर कुरा गर्न सकिन्छ। यदि कोहीसित कुरा गर्दाखेरि हामीले चाहिँ उत्तर फर्केर अथवा पूर्व फर्केर कुरा गर्यो भनेदेखि हामीलाई कन्भिन्सिङ पावर चाहिँ अटोमेटिकल्ली चाहिँ नि आउँछ। किन त भनेर भन्दाखेरि हामीले इस्टबाट आएको चाहिँ लाइफ फोर्स इनर्जीलाई हामी चाहिँ प्राप्त गरिरहेको हुन्छ, त्यो कन्ज्युम गरिराखेको हुन्छ। अथवा हामी यहाँ बसेर यता चाहिँ हेरेर कुरा गर्दाखेरि हामी नर्थ फेसिङ गरेर कुरा गर्ने हुन्छ, जुन बेला जियोम्याग्नेटिक इनर्जी भन्ने एक्टिभ हुन्छ, जसले गर्दाखेरि हाम्रो मस्तिष्कलाई चाहिँ नि मन मस्तिष्कलाई चाहिँ त्यसले चाहिँ एक्टिभेट गरिदिन्छ, चैतन्य बनाइदिन्छ, जसले गर्दाखेरि चाहिँ नि कोहीसित कुरा गर्दाखेरि जसले पनि आफू चाहिँ नि माथि पर्छ। त्यसैले हामीलाई गेस्टलाई भित्र आउँदाखेरि पहिला आफू यहाँ बस्ने, गेस्टलाई चाहिँ यहाँ बस्नुहोस् भनेर यहाँ बस्न लगाइदिने, अनि चाहिँ नि कुरा गर्नुभयो भने अझ बेस हुन्छ। अब लिभिङ रुममा एउटा के पनि गरिदिनु भए हुन्छ त भनेर भन्दाखेरि यो चाहिँ नि सबभन्दा यो चाहिँ नि लिभिङ रुमको नर्थ इस्टको यो कर्नरमा एउटा सानो फाउन्टेन, आजभोलि आर्टिफिसियल चाहिँ नि फाउन्टेन चाहिँ नि किन्न पाइन्छ बजारमा, इलेक्ट्रिकल चाहिँ त्यो जोइन गरेपछि त्यो पानी आफै सर्कुलेट भइराख्ने, यस्तो एउटा राखिदिनु भयो भने अझै सुनमाथि सुगन्ध हुन्छ। अथवा त्यहाँ एक्वेरियम पनि राख्न चाहिँ नि सकिन्छ। एक्वेरियम राख्नुहुन्छ भनेदेखि त्यो एक्वेरियम अलि ठुलो होस् र त्यसमा सकेसम्म गोल्डफिस राख्नुभयो भने अझै सुनमाथि सुगन्ध हुन्छ है। अब गोल्डफिसमा 8वटा चाहिँ नि गोल्डफिस चाहिँ राख्ने र एउटा अर्को ब्ल्याकवाला चाहिँ नि हामीले चाहिँ के भन्छ त्यसलाई स्विपर भनेर भनिन्छ होइन, त्यो स्विपर भनेको फोहोरहरू खाने चाहिँ नि हुन्छ, त्यस्तो एउटा र रातो चाहिँ नि गोल्डन टाइपको चाहिँ नि गोल्डफिसहरू 9वटा यहाँ राखिदिनु भयो भनेदेखि त्यहाँ पनि भित्रको पानी चाहिँ नि सर्कुलेट गर्दाखेरि त्यसले पनि तपाईँहरूको चाहिँ नि घरको यो जियोम्याग्नेटिक इनर्जी अझै चाहिँ नि एट्र्याक्ट चाहिँ नि हुन्छ, जसले गर्दाखेरि यो कोठामा बसेर कुरा गर्दाखेरि सबै कुराहरू स्मुथली चाहिँ नि जान्छ है। अनि त्यसपछि आएर अब यो चाहिँ नि साउथ वेस्टमा चाहिँ नि हाम्रो चाहिँ नि किचन परेको छ है। किचन भनेको नर्थ इस्ट र साउथ वेस्टमा सबभन्दा चाहिँ नि विकेस्ट चाहिँ नि मानिन्छ। किन त भनेर भन्दाखेरि हामीले त्यो नर्थ इस्टबाट आएको जुन बायो इलेक्ट्रोम्याग्नेट भन्ने हो, यो कुनामा आएर जम्मा हुन आउँछ। यो कुनामा आएर जम्मा भइसकेपछि सबभन्दा पहिला यो कुना अथवा यो कोठामा चाहिँ नि त्यो चाहिँ नि भाइब्रेसन अथवा त्यो पोजिटिभ इनर्जीहरू यो कोठामा पहिला भरिन्छ। अब यो भर्ने ठाउँमै हामीले यहाँ आगो बालिदियो भनेदेखि त्यो इनर्जी सबै किल हुन्छ। त्यो इनर्जी किल हुँदाखेरि इरिटेसनहरू हुन्छ। यस्तो अवस्थामा चाहिँ नि यहाँ कोही पनि आफ्नै परिवारकै मान्छेहरू चाहिँ नि भित्र गएर केही प्याच्च बोल्नै मन लाग्ने हुनसक्छ। त्यो प्याच्च बोलिदियो भनेदेखि त्यो हाउसवाइफ जसलाई चाहिँ अब यहाँ कुकिङ गर्नुहुन्छ उहाँलाई इरिटेट हुन्छ, जसले गर्दाखेरि जहिले पनि कचकच हुन्छ, झगडा हुन्छ। त्यसकारण यो कारणले गर्दाखेरि सबभन्दा विकेस्ट पार्ट चाहिँ नि किचनको लागि यहाँ भएको हुनाले किचनलाई यहाँ नराखिकन यो किचनलाई यो ठाउँमा राख्नुभयो भने अझै चाहिँ नि बेस्ट हुन्छ है। अब यहाँ चाहिँ नि किचन राख्नुभयो भने तपाईँको इस्ट फेसिङ भएको हुनाले दुईवटा तपाईँलाई चाहिँ फाइदा हुन्छ। नम्बर 1, यहाँ किचन भयो भनेदेखि यो किचनमा अब प्रायः जसो गरेर हाउसवाइफहरू किचनमा बस्ने हुन्छ। यहाँ बस्नु हुँदाखेरि बाहिर को आयो कसरी गयो भन्ने कुरा सबै आफूले चाहिँ त्यहाँ हेरचाह चाहिँ गर्न सकिन्छ, जसले गर्दाखेरि हामीले घरलाई एउटा एक किसिमको सिक्युरिटीको हिसाबले पनि धेरै चाहिँ नि काम चाहिँ नि लाग्न चाहिँ नि सक्छ। त्यसैले गर्दाखेरि यो ठाउँमा किचन बनाइदिनु भयो भनेदेखि सबभन्दा राम्रो हुन्छ। र यसमा किचन बनाउनु हुँदाखेरि सकेसम्म जसरी यसमा किचन तपाईँको साउथ वेस्टकै कर्नरमा फेसिङ गरेर यहाँ चाहिँ नि स्टोभ राख्नु भएको छ, यसको सट्टामा हामीले पूर्वतिर चाहिँ नि अब फर्केर पकाउने गरिकन राख्नुभयो भनेदेखि अझ बेस हुन्छ। र सिङ्कलाई यो कुनातिर नर्थ इस्टको कर्नरमा त्यहाँ चाहिँ सिङ्कहरू राख्ने र यता छेउतिर चाहिँ नि कुकिङ रेन्ज राखिदिनु भयो भने बेस हुन्छ। अनि दोस्रो अनि अर्को कुरा के छ त भनेर भन्दाखेरि यो टोयलेट धेरै राम्रो छ, यो चाहिँ नि रुम पनि धेरै राम्रो छ, तर यसमा हेर्दाखेरि के देखिन्छ भने यो एउटा पार्ट चाहिँ तपाईँको खुडो चाहिँ नि अब मिसिङ भएको चाहिँ देखिएको हुनाले यदि मिल्छ भनेदेखि यो रुमलाई नै ठुलो बनाउने, यो वाललाई नै यहाँसम्म ल्याउने, ठ्याक्क रेक्ट्याङ्गल बनाउने, अथवा होइन भनेदेखि चाहिँ नि यो किचनको पार्ट अथवा यो रुमको पार्टलाई आधी यहाँ काटेर यो पार्टलाई चाहिँ नि नराख्ने, यसरी गर्नुभयो भने यो ठ्याक्कै रेक्ट्याङ्गल अथवा स्क्वायरको सेपमा आउँछ। त्यसैले गर्दाखेरि सकेसम्म कि त यो पार्टलाई काटिदिनुहोस्, यति मात्रै राख्नुहोस्, होइन भनेदेखि यो पार्टलाई यहाँसम्म एक्सटेन्सन गर्नुभयो भने बेस हुन्छ है। अब यो कोठा चाहिँ तपाईँको बेडरुम यहाँ ठुलो छ, किचन अलि सानो पनि छ, त्यस कारणले गर्दाखेरि पनि यसलाई यहाँ राखेर यो रुमलाई यहाँ राख्न ल्याउनु भयो भने यो कोठामा सुत्ने मान्छे जहिले पनि रिल्याक्स हुन्छ। अहिले मैले भनिहालेँ, यो होल इनर्जी आएर यो सबभन्दा पहिला यो कोठामा आएर ग्यादर हुन आउने भएको हुनाले यो कोठामा जो मान्छे बस्छ त्यो मान्छे एकदम टोटल्ली रिल्याक्स हुन्छ है। त्यसकारण यहाँ चाहिँ नि घरको मुली बसिदियो भने अझ चाहिँ नि राम्रो हुन्छ। अब यो मैले फ्ल्याट सिस्टमको चाहिँ नि घर जस्तो लाएर मैले चाहिँ त्यही अनुसार भनेको, हरेक फ्ल्याटमा अब फ्ल्याटमा पनि कोही बस्न आयो भनेदेखि उनीहरूलाई सजेस्ट गर्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ नि तपाईँको जो डेरामा बस्न आएको त्यहाँको सिनियर मोस्ट मान्छे यहाँ बसिदिनु भयो भने सबभन्दा चाहिँ नि राम्रो हुन्छ है। त्यसैले यसमाको अब पिलरहरू गन्ती गर्नु पऱ्यो भने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 वटा चाहिँ नि छ, ठिक छ। यो पिलरको सङ्ख्या चाहिँ नि 16 छ, त्यो पनि ठिक छ। अब इनकेस अब योलाई चाहिँ हामीले घटाइदिनु भयो भनेदेखि यहाँ एउटा पिलर चाहिँ नि कम हुन आउँछ। पिलर सकेसम्म जोडा चाहिँ नि बनाइदिएको चाहिँ नि राम्रो हुन्छ है। या त 14 बनाउनुहोस्, या त 16 बनाउनुहोस्, या त 18 बनाउनुहोस्। अब यहाँ यसलाई चाहिँ यसमा गाभ्न ल्यायो, यो यहाँ गयो भनेदेखि जम्मा 15 वटा मात्रै भयो। अब एउटा पिलर चाहिँ अब कसरी बनाउन सकिन्छ अब त भनेर भन्दाखेरि हामीले पिलरै बनाउनु पर्छ भन्ने छैन होइन। त्यसको सट्टामा हामीले कुनै पनि एउटा ठाउँमा चाहिँ नि मानिलिउँ, अब यो टोयलेट छ। अब यो टोयलेटमा जहाँनिर हामीले ढोका राख्ने हो त्यो ढोकामा एउटा के गर्ने मिल्छ त भनेर भन्दाखेरि त्यहाँ जुन हामीले वाल लगाउने हो त्यो वालमा एउटा डन्डी राखिदिने, फलामको डन्डी चाहिँ नि एउटा मात्रै राखेर त्यसलाई चाहिँ इँटाहरूले चाहिँ नि च्यापेर त्यहाँ सिमेन्ट राखिदिनु भयो भने त्यो पनि एउटा चाहिँ नि पिलरमा गन्न चाहिँ नि आउँछ है। त्यसैले यसरी गर्दाखेरि यसमा 16वटा पिलरहरू पनि बन्न आउँछ र घरको सेप पनि राम्रो हुन आउँछ। यसलाई काट्न साथै यो त यति मात्रै हुन आउँछ, यति भयो भने मलाई जहाँसम्म लाग्छ पुग्छ है। र अब किचनकोमा यसमा हेर्दाखेरि मैले यहाँ के देखेको छु भनेदेखि यो डाइनिङ टेबल चाहिँ नि तपाईँको रेक्ट्याङ्गुलर सेपको छ। यो रेक्ट्याङ्गुलर सेप चाहिँ नि सकेसम्म डाइनिङ टेबल रेक्ट्याङ्गुलर नराख्ने, सकेसम्म ओभल टाइपको राख्ने, कर्नर चाहिँ नि भएको चाहिँ नि टेबल चाहिँ नराख्ने है। कि त ओभल टाइपको अन्डाकारको जस्तो बनाउने, के होइन भने सर्कुलर टाइपको चाहिँ नि डाइनिङ बनाउनु भयो भने त्यो टेबलमा राखेको खानाको जुन ऊर्जा हो त्यो ऊर्जा चाहिँ नि बाहिर जान पाउँदैन। यदि सर्कुलर अथवा चाहिँ ओभल सेपको बनाउनु भयो भने त्यो ऊर्जा त्यहीँभित्रै घुमेको घुमे हुन्छ। यदि त्यहाँ हामीले चार पाटे चाहिँ नि त्यहाँ डाइनिङ राख्नुभयो भने के हुन्छ, त्यो ऊर्जाहरू त्यो कर्नर कर्नरबाट के हुन्छ, उनीहरू बाहिर जान्छ है। त्यसैले गर्दाखेरि सकेसम्म डाइनिङ टेबल भनेको ओभल सेपको अथवा चाहिँ नि तपाईँको सर्कुलरको अथवा ठ्याक्क चाहिँ नि सर्कल टाइपको चाहिँ नि बनाउनु भयो भने सबभन्दा राम्रो हुन्छ। दर्शकवृन्द, हाम्रो यो कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ, यहाँहरूको कुनै पनि प्रतिक्रियाहरू छ अथवा तपाईँहरूको कुनै क्वेरिजहरू छ भनेदेखि अवश्य हामीलाई चाहिँ नि सम्पर्क गर्नुहोला। यदि तपाईँहरूको पनि त्यस्तो कुनै जिज्ञासाहरू छ, यदि तपाईँहरूको पनि कुनै पनि नक्साहरू मलाई देखाउन चाहनुहुन्छ भनेदेखि मलाई पिडिएफमा चाहिँ नि मलाई चाहिँ नि पठाइदिनु भए हुन्छ होइन। यदि पठाइदिनु चाहनुहुन्छ भने तपाईँले भाइबरबाट पनि पठाउन सक्नुहुन्छ अथवा पिडिएफलाई पठाउनुहुन्छ भनेदेखि मेरो इमेल चाहिँ नि हो mmjvaastu6@gmail.com मा पठाइदिनु भयो भने तपाईँहरूको त्यो पिडिएफ म यहाँ प्रेजेन्ट गरेर यसको बारेमा यसलाई के गर्ने, यसलाई के के गर्दाखेरि राम्रो हुन्छ, त्यो विषयमा तपाईँलाई चाहिँ करेक्सन गरेर यहाँलाई चाहिँ बताइदिन्छु। हस् त दर्शकवृन्द, अब आजको हाम्रो निर्धारित समय सकेको हुनाले म लगायत सम्पूर्ण वास्तु विज्ञान टिमलाई बिदा दिनुहोस्। नमस्ते।